रुपन्देहीको भैरहवामा टुर प्याकेज निर्माण तालिम आरम्भ भएको छ। बुधबार सुरु भएको तालिम उद्घाटनका क्रममा पर्यटन व्यवसायीहरूले पर्यटन मैत्री नीतिगत सुधार आवश्यक रहेको औँल्याए। Nepal Association of Tour and Travel Agents Lumbini प्रदेशको आयोजना र दिगो पर्यटन परियोजना तथा नेपाल पर्यटन बोर्ड र युएनडिपी नेपालको सहकार्यमा तालिम सञ्चालन भएको हो। तालिम उद्घाटन गर्दै सिद्धार्थनगर नगरपालिका प्रमुख इत्सेत्याग अहमद खाले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण र नियमित सञ्चालन भएपछि पर्यटन क्षेत्रको विकासमा टेवा पुग्ने बताउनुभयो।
आफ्नो लाइफलाइन बुझ्नुहोला। पर्यटन यस्तो क्षेत्र हो जुन सम्भावना बोकेको नेपालको केसमा, वर्ल्डको केसमा यो राम्रो हो, तर नेपालको केसमा एकदमै राम्रो हो। 90% मान्छेहरू पर्यटनमा आधारित छन् यो देशमा। खर्बौँ खर्बौँको लगानी हाम्रो लागेछ भैरहवामा। इन्टरनेसनल एयरपोर्ट बन्यो भने तपाईँहरूको लागि धेरै काम लाग्छ, होटलहरूमा पनि काम लाग्छ तपाईँहरूको। पर्यटकलाई कसरी एट्र्याक्टिभ गर्ने हो, तपाईँको देशमा फर्स्ट पाइला राख्नु बित्तिकै तपाईँको व्यवहारले, तपाईँको क्यारेक्टरले, तपाईँको बोली वचनले कसरी आफ्नो पर्यटकलाई कसरी तपाईँहरूले लोभ्याउन सक्नुहुन्छ इमान्दारीको साथ, त्यसमा तपाईँहरूले यो सिकाउनुहुन्छ सरले। जुन आउनुभएछ 4 दिनमा तपाईँहरूले बहुत कुछ सिक्न सक्नुहुन्छ र प्रमाणपत्र पाउनुहुन्छ।
नाटाका केन्द्रीय कार्यकारी सदस्य विजय रिजालले पर्यटन आमदानीको मुख्य स्रोत भएको बताउनुभयो। उहाँले यो तालिम उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो।
अब तपाईँहरू पक्कै पनि एक स्टेप लिडरसिपको अगाडि टुरिज्मको कन्सेप्टमा आइसक्नु भएको छ। कतिको आफ्नै ट्राभल एजेन्सी होला, अब कतिले इन्फ्लुएन्स, अब कुनै इन्फ्लुएन्स पाउनु भयो होला, टुरिज्म यस्तो हो, अब यस्तो हो, यसले इन्कम जेनेरेट गर्छ, यसले यस्तो तरिकाले काम गर्न सकिन्छ भनेर। अब सिधाका सिधा तपाईँले मार्केटमा गएर भिड्न नसकिरहेको अवस्थामा चाहिँ यो कार्यक्रमले चाहिँ के गर्न सक्छ भने तपाईँलाई प्रोडक्ट के हो अनि ब्रेन स्टर्मिङ गरिदिन्छ। यस्तो खालको ट्रेनिङले चाहिँ तपाईँलाई सिधै तपाईँ थ्योरिटिकल त कति युनिभर्सिटीहरूमा गएको पनि हुन्छ मान्छेले, एक क्लिकमा तपाईँले यस्ता ट्रेनिङ कार्यक्रमले चाहिँ एक क्लिकमा तपाईँको लाइफ चेन्ज भएको पनि हुन्छ मान्छेहरूको धेरै।
नाटा लुम्बिनी प्रदेशका अध्यक्ष चन्द्र बहादुर थापाले तालिमबाट पर्यटन क्षेत्रको विकासका निम्ति टुर प्याकेज सम्बन्धी समस्या सम्बोधन गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। लुम्बिनीको पर्यटकीय विकासमा हातेमालो गर्दै अघि बढ्नु परेमा उहाँले जोड़ दिनुभयो।
त्यो अन्तर्गत चाहिँ हामी तपाईँहरूलाई चाहिँ यो कार्यक्रममा तालिममा सहभागी गराउँदैछौँ। पक्कै पनि सिकाइ हो यो जीवन, होइन? तपाईँले चाहिँ नजानेका विषयहरू धेरै हुन्छन्, जीवनमा चाहिँ सिक्दै जाने हो। त्यो हुँदाखेरि धेरै कुरामा तपाईँहरूलाई आफ्नो यस विषयमा विज्ञता भए तापनि कतिपय कुराहरू चाहिँ तपाईँको एक आपसको अनुभव, सेयर आदान प्रदान र हाम्रो प्रशिक्षकज्यूको यो गुण विद्या भन्छौँ।
नाटा लुम्बिनी प्रदेशका पूर्व अध्यक्ष सागर अधिकारीले पर्यटन व्यवसायीमाथि टुर प्याकेज बनाउँदैनन् भन्ने आरोप रहेको बताउनुभयो। यस्तो तालिमले विभिन्न पर्यटकीय गन्तव्यका लागि प्याकेज बनाउन सहज गर्ने उहाँको विश्वास छ।
त्यो आरोप भनेको के हो भने ट्राभल एजेन्सीहरूले प्याकेज बनाउँदैनन्, श्रीलङ्कनलाई पनि इन्डियनले ल्याउँछन् अनि थाईलाई पनि इन्डियनहरूले ल्याउँछन्, नेपालका ट्राभल एजेन्सीहरूले के गर्छन् भन्ने कुराहरू। तर त्यसको पछाडि ठुलै समस्याहरू छन्। ती समस्याको बारेमा सम्बन्धित निकायहरूमा हामीले पटक पटक कुराकानी गरिरहेका छौँ। अहिले त्यो भन्न थाल्यो भने लामो होला। तसर्थ यो कार्यक्रम अहिले हामीले यो प्रोडक्ट डेभलपमेन्ट प्रोग्राम जुन हामी सुरु गर्न गइरहेका छौँ, यसले चाहिँ तपाईँहरूलाई विभिन्न डेस्टिनेसनमा प्याकेजहरू बनाउँदाखेरि कसरी प्याकेजहरू तयार पार्ने भन्ने सन्दर्भमा प्रशिक्षकहरूले यहाँ हामीलाई जानकारी गराउनुहुनेछ।
तालिममा 30 जनाको सहभागिता रहेको छ। तालिम चैत 28 गतेसम्म सञ्चालन हुनेछ।